सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। काम अर्थात् कर्म जो उद्देश्यसँग जोडिएको हुन्छ, जीवनशैलीसँग पनि जोडिएको हुन्छ, नहुन पनि सक्छ तर जोडिनुपर्छ भन्ने ध्यान हो, किनभने उसले आफ्नो जीवनलाई पूर्णतामा बाँच्न सकोस्। किनभने ऊ आफ्नो काममै खुसी छैन भने त्यस पछाडि आउने नतिजामा खुसी हुने प्रश्नै आउँदैन। त्यसैले त्यस्तो काम छनौट गरोस्, त्यस्तो विषय अध्ययन गरोस् अथवा आफूलाई त्यस्ता सन्दर्भहरूमा आफूलाई समाहित गराओस् जसले ऊ पनि खुसी होस्, समाजलाई पनि त्यसले खुसी दिन सकोस्, परिवारलाई पनि। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग कर्मका विविध आयामका विषयमा संवाद गरिरहेका छौँ। गुरु स्वागत छ।
धन्यवाद।
अघिल्लो श्रृङ्खलामा हामीले युवा अवस्थाको सन्दर्भ जोडेका थियौँ। त्यो अध्ययनको एउटा उत्तरार्धतिरको समय पनि हो, मध्यदेखि उत्तरार्धसम्मको, र त्यस पछाडि विषय छनौटको। त्यो विषय छनौट भनेको आफ्नो पेसागत विषय छनौटको विषय पनि हो। त्यो चाहिँ केले निर्धारण गर्छ?
यो विषयमा हामीले केही समय अगाडि पनि मन्थन गरेका थियौँ। तर सबैभन्दा उत्कृष्ट चाहिँ के हुन्छ भने मलाई जे गर्नु छ जीवनमा त्यही विषयमा पढौँ र त्यही काम सुरु गरौँ म। तर मैले त्यही विषय अध्ययन गर्न पाइनँ वा त्यही प्रकारको काम मैले गर्न पाइनँ भने पनि म भित्र जुन एउटा स्वाभाविक रुचि छ, प्राकृतिक रुचि छ, मलाई फुटबल खेल्न रुचि होला, क्रिकेट खेल्न रुचि होला, सङ्गीतको रुचि होला, या काव्यको मलाई रुचि होला, साहित्य पढ्नमा रुचि होला, या ध्यान गर्न मलाई रुचि होला, अध्यात्मका विभिन्न आयामहरूमा मलाई रुचि होला, जे रुचि छ त्यो रुचिलाई म जारी राखौँ। यो जुन प्यासन भनिन्छ नि, त्यो प्यासनलाई म नियमित रूपमा बचाउँ। जीवनभर मलाई ऊर्जा दिने, मलाई जहिलेसुकै कर्ममा प्रेरणा दिने चाहिँ अन्ततोगत्वा मैले जे कुरालाई मूल्य दिएको छैन तर भित्रबाट निरन्तर गरिराख्न मन लाग्छ त्यो विषयले नै हो। जस्तो एउटा कोही व्यक्ति उसलाई किताब पढ्न साह्रै मनपर्छ, उसले उसको कामको सिलसिलामा पढ्न उसले छोड्यो भने अलि दिनपछि कामलाई पनि उसले निरस पाउन थाल्छ, बिल्कुलै निरस पाउन थाल्छ। एकजना मेरो मित्र हुनुहुन्छ, उहाँलाई ज्योतिष शास्त्रमा बडो रुचि छ, काम अलिक फरक खाले गर्नुहुन्छ, बजारमा रात दिन दौडिने खाले काम गर्नुहुन्छ र उहाँ दौडिने क्रममा ज्योतिष शास्त्रको अध्ययन गर्न छोडिदिनु भयो, अरू मान्छेहरूसँग कुरा गर्न पनि छाड्नुभयो। र करिब 2 वर्षपछि, त्यसको 2 वर्षपछि उहाँलाई एउटा गहिरो निराशाले घेर्यो। त्यहाँबाट खोदल्न थाल्नुभयो, किन म यति बेसी निराश भएँ, यस्तो कर्मठ व्यक्ति, असाध्यै काम गर्ने, असाध्यै दौडिने, आफ्नो आफ्नो कामहरू बडो अनुशासित भएर गर्ने व्यक्ति किन भनेर उहाँले खोज्न थाल्नुभयो। पछि मसँग उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले त जे जे विषय बडो रमाइलो लाग्थ्यो मलाई, त्यो विषयको अध्ययन गर्न छोडेपछि त मजा आउनै छाडेछ। जुन एउटा प्राकृतिक मजा हुन्छ नि, आफ्नो विषय, आफ्नो जुन भित्रको प्यास छ, आफ्नो जुन भित्रको वृत्ति छ, त्यो वृत्तिसँग रहँदा त्यो मजा उहाँले पाउन छोड्नुभयो र त्यो मजाले नै उहाँको परिवारमा पनि उहाँ केही नौलो आयाम लिएर जानुहुन्थ्यो। त्यो मजाले नै गर्दाखेरि सबैसँग सम्बन्ध पनि राम्रो हुन्थ्यो। हृदयमा मेरो आनन्द छ, हृदयमा एउटा उमङ्ग छ, उत्साह छ भने म साथीभाइ बनाउन सक्छु, परिवारले पनि मलाई रमाइलो गर्न सक्छ, रमाइलो दिन सक्छ। र त्यो मजाको कारणले नै, त्यो रमाइलोको कारणले नै उहाँले काममा पनि राम्रो गर्न सक्नुहुन्थ्यो, कर्मप्रति पनि बडो रुचि थियो, दिनभरि दौडिन्थ्यो, बेलुकी भए एकछिन भए नि पढ्न सक्छु, राम्रा राम्रा मान्छेहरूको म चाहिँ त्यो चिना हेर्न सक्छु, म कुण्डलीहरू हेर्न सक्छु भनेर उहाँलाई बडो रुचि थियो कि सयौँ सयौँ पुस्तकहरू किन्नु भएको थियो त्यो विषयमा। तर उहाँले जब छोड्नुभयो जीवन फरक भयो। जब त्यो बुझेर जानेर उहाँले प्रारम्भ गर्नुभयो, फेरि उहाँको जीवनमा त्यही ऊर्जा आउन थाल्यो, त्यही ऊर्जा आउन थाल्यो। त्यसकारण त्यो प्यासनलाई चाहिँ कहिल्यै पनि मर्न दिनुहुन्न, त्यसलाई निरन्तर निरन्तर जीवनभर बचाएर राख्नुपर्छ।
तर कहिलेकाहीँ समस्या के हुन्छ भने अघिल्लो श्रृङ्खलामा तपाईँले एकजना सेना हुन चाहने तर एउटा सानो शारीरिक दुर्बलता भनौँ अथवा केही कारणले उनी त्यहाँ जान सकेनन्। हो त्यस्तै कतिपय आफूले सुरुचि भएको पेसामा आफ्नो कारण मात्रै होइन अरूका कारणले पनि जान सकिँदैन। मेरा कयौँ त्यस्ता मित्र छन् अथवा मित्र नभएका पनि कयौँले अहिले टेलिभिजन हेरिरहनु भएको होला, निजामती सेवामा रुचि हुन्छ, लगातार लोकसेवा आयोगको परीक्षाका लागि पढिरहेको हुन्छन्, 1 वर्ष 2 वर्ष 3 वर्ष 5औँ वर्षसम्म पढिरहेको हुन्छन्। त्यसको त सीमा हुन्छ, पुरुषका लागि 35 वर्ष, स्त्रीका लागि 40 वर्ष, अनि कटे पछाडि स्वाभाविक रूपमा हुँदैन। अब त्यसको चाहिँ एउटा त अब सबभन्दा सहज पनि हुने भएका कारणले अरू ठाउँमा काम गर्न समायोजित नहुने अथवा आफ्नो जीवनको सुरक्षण पनि पेन्सन पनि हुने हरेक कुराले पनि त्यो लोकसेवा आयोगमा रुचि भाव हुनसक्छ। अब त्यसबाट असफलता हुनेले के गर्ने त, उनीहरूको रुचि के हो त?
बडो मिठो र रोचक यहाँले प्रसङ्ग उठाउनुभयो। अब जो व्यक्ति निजामती सेवामा जान खोजेको छ त्यसको लागि मरिहत्ते गरेर 2-4 वर्ष नै लगानी गर्छ। त्यो व्यक्ति मान्नुहोस् कि कुनै कारणले असफल भएर निजामती सेवामा प्रवेश गर्न सकेन, आफूले भने जस्तो भएन भने ऊ बिस्तारै अवसादमा जाने, तनावमा जाने सम्भावना अत्यधिक धेरै हुन्छ। यसको तरिका छ, यसलाई कसरी पत्ता लगाउने र यसलाई मैले जुन नयाँ काम गर्छु त्यसमा कसरी लिएर जाने। म निजामती सेवामा जान खोजेको होइन, मैले केही गुणहरू खोजेको छु। प्रत्येक पेसाका केही गुणहरू हुन्छन्। जस्तो तपाईँले हेर्नुभयो भने निजामती सेवामा 3-4वटा गुणहरू यहाँले भन्दै हुनुहुन्थ्यो नि, ती गुणहरू हामीले हेऱ्यौँ भने पहिलो कुरो त कामको सुरक्षा, जागिरको सुरक्षा होला। दोस्रो कुरा चाहिँ सबैले मलाई सम्मान गर्न सक्छन् त्यो प्रकारको मेरो आकाङ्क्षा होला। तेस्रो आकाङ्क्षा चाहिँ के भने म राष्ट्र सेवा गर्न सक्छु भन्ने आकाङ्क्षा होला। चौथो म चाहिँ यो राजनीतिक संयन्त्रसँग मिलेर काम गर्न सक्छु, एउटा चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्छु भन्ने होला। कुन आकाङ्क्षा, कुन गुणको कारणले मैले त्यो पेसा मन पराएको छु, त्यो गुण भएको पेसा अरू पनि हुन्छन् र मैले सिर्जना पनि गर्न सक्छु। त्यही नै पेसामा म जानुपर्छ भन्ने जरुरी छैन। हो, कोसिस गरौँ, म निजामतीमै प्रवेश गर्ने कोसिस गरौँ, तर निजामतीमा म प्रवेश गर्न पाइनँ भने पनि जुन गुणहरू त्यो पेसाका मैले त्यहाँ जाँदाखेरि पाउँछु भन्ने ठानेको थिएँ, त्यस्तै गुण भएका अरू पेसा खोजौँ या सृजना गरौँ। म आफ्नो लागि राम्रो कामको सृजना गर्न थालेँ भने त मेरो कामको जागिरको सुरक्षण त त्यसले आफै दिन्छ। यसरी मैले बुझेर नयाँ प्रकारले तिनै गुणहरू नयाँ काममा खोज्न थालेँ भने म तनावमा जानु पर्दैन, अवसादमा जानु पर्दैन, म जे गर्छु त्यसलाई म राम्रो बनाउन सक्छु।
तपाईँले भनेको त्यो गहिरो रूपमा एकदमै राष्ट्र सेवा गर्छु, अझ त्यो सरकारी कर्मचारी भएर एक प्रकारले चाहिँ राष्ट्रका लागि कुनै न कुनै योगदान दिन्छु भन्ने सन्दर्भ तपसिलको विषय हो। त्यो गहिराई आत्मसात गरेर अध्ययन गर्नेले त काहीँ न काहीँ नाम निकालिहाल्छ, त्यसमा समस्या भएन, ननिकाल्नेलाई अवमूल्यन होइन। तर मेरा केही साथीहरूलाई भन्दाखेरि जागिरको सुरक्षण नै भन्छन्, अथवा आफ्ना आफन्तहरू अथवा बुवा नै अथवा साथीभाइहरू सबै निजामती सेवामा छन्, अरू पेसाभन्दा त्यो अब्बल हो भन्ने ठान्छन्। त्यो राम्रो पनि हो, तर पनि नाम निस्किँदैन।
कस्तो हो भने नि, केही कुराहरू मेरो मनमा मैले भ्रम पालेको हुन्छु। म जागिरको सुरक्षण भन्छु, त्योभन्दा ठुलो भ्रम केही पनि हुँदैन। जीवन आफै असुरक्षित छ, यसभित्र रहेको जागिर सुरक्षित हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, मभित्र जुन कर्मको ऊर्जा छ, मभित्र एउटा जुन अन्तस प्रेरणा छ र निरन्तर केही गर्ने जुन ऊर्जा छ, यसैले मलाई सुरक्षण दिने हो। यो ऊर्जा, यो अन्तस प्रेरणा लिएर म निजी क्षेत्रमा जाउँ, म सामाजिक क्षेत्रमा जाउँ, या मैले चाहिँ आफ्नै उद्यमशीलता प्रारम्भ गरेँ, मैले आफ्नै अन्टरप्रेनरसिप प्रारम्भ गरेँ, आफ्नै व्यवसायहरू उद्योग धन्दाहरू खोलेँ भने पनि मेरो प्रतिभाको कारणले, मेरो कर्मशीलताको कारणले मैले त्यहाँ राम्रो गर्न सक्ने हो। त्यस कारणले जागिरको सुरक्षा नखोजौँ।
हेरौँ, मैले चाहेका गुणहरूमा कति कुरा गलत पनि हुनसक्छ, मेरो मनमा भ्रम पनि हुनसक्छ। अब सुरक्षा मैले पाउला त्यस कारणले म जान्छु, सम्मान मैले खोजिरहेको छु भने म निजामती सेवामा प्रवेश गर्दैमा सम्मान पाउँछु भन्ने जरुरी त छैन नि। ती अरू पनि सयौँ पेसाहरू छन् जहाँ म सम्मानको लागि काम गर्न सक्छु। मैले अलिकति बसेर विचार गरेर हेरेँ भने मेरो लागि हजारौँ विकल्प छन्। एउटा विकल्प टुट्दैमा सबै टुट्दैनन्। हामी अघिल्लो श्रृङ्खलामा एउटा कुरा गर्दै थियौँ नि, नदी कुनै पनि बेला शाखा फाटेर सानो कुलामा जान खोज्छ, तर कुरा कहीँ गएर टुप्पियो भने नदीले म पनि टुप्पिएँ, अब सागरसम्म पुग्न सक्दिनँ कि भन्ठान्छ नि, त्यो होइन। नदीको जुन प्रवाह छ त्यो त सागरमा पुग्छ पुग्छ। म निजामतीमा प्रवेश गर्न खोजेको थिएँ, या म इन्जिनियरिङ गर्न खोजेको थिएँ, या म वकिल बन्न खोजेको थिएँ, म चार्टर्ड एकाउन्टेन्ट बन्न खोजेको थिएँ, विदेश जान खोजेको थिएँ, मैले पाइनँ। सबै कुरो मेरो सकिने होइन, मेरो कर्मको ऊर्जा त जिउँदैछ। म जहाँ पनि जाउँ त्यही कर्मको ऊर्जाले काम गर्ने त हो नि। त्यहीँबाट मैले सुरक्षा पनि हासिल गर्ने हो, त्यहीँबाट मैले मेरो जीवनलाई समृद्ध पनि बनाउने हो।
अब दर्शकले झट्टै हेर्दाखेरि यी दुईजना बसेर यति सजिलो कुरा गर्दैछन् कि आफ्नो भित्रको कर्मको ऊर्जाका कारणले जहाँ गए पनि राम्ररी काम गर्न सकिन्छ, आफूलाई अब्बल सिद्ध गर्न सकिन्छ। तर समस्या के भने धेरै मान्छेहरूले भन्ने गरेको सुन्छु म, त्यो यथार्थ पनि हो, शैक्षिक बेरोजगार यत्रो ठुलो समस्या छ हामी कहाँ। उनीहरू भन्छन् स्नातक गरेको छु, स्नातकोत्तर गरेको छु, केही अनुभव पनि छन्, तालिम पनि लिएको छु, अनुभव नभए पनि काम गर्न पाए पो अनुभव हुने भन्ने पनि छ। कैयौँ ठाउँमा निवेदन पनि दिएको छु, काहीँ बोलाउँदैन, बोलाए पनि काममा लिँदैन। अनि यति सजिलो त छैन फेरि।
म विद्यार्थीहरूसँग काम गर्छु र काम गर्ने सिलसिलामा अन्तर्वार्ता कसरी दिने, त्यसपछि चाहिँ यो कामको लागि आफ्नो बायोडाटा कसरी बनाउने, आफूलाई कसरी पेस गर्ने, यो विषयमा हामी धेरै कुराहरू गर्छौँ र धेरै वर्कसपहरू पनि हामी कार्यशाला पनि सञ्चालन गर्छौँ। त्यहाँ सबै विद्यार्थीहरूसँगबाट यो खाले कुराहरू आउँछ कि नेपालमा भनसुन चल्छ, बिना भनसुन मेरो त कोही मान्छे छैन, मैले कसरी जागिर पाउँछु, फलानु व्यक्ति चाहिँ 4 वर्ष भइसक्यो पास गरेको, स्नातकोत्तर तक गरेको, ऊ चाहिँ असाध्यै राम्रो अब्बल दर्जाको विद्यार्थी, प्रतिभाशाली विद्यार्थी, उसले अहिलेसम्म काम पाएको छैन, मलाई त अहिलेदेखि डर लाग्न थाल्यो, असुरक्षित मैले अनुभव गर्न थालेँ भनेर भन्छन्। तर एउटा कुरा के छ भने समाजमा अहिले यो जुन कुरा हामीले गऱ्यौँ, हाम्रो समाजमा हेर्दाखेरि यो सत्य जस्तो लाग्छ, तर कुनै पनि कुरा पुरै सत्य चाहिँ हुँदैन। यस्तो खाले कुराहरू पुरा सत्य हुँदैन, यो अर्धसत्य हो। अर्धसत्य भनेको के हो भने नि, आज पनि जो व्यक्ति आफ्नो प्रतिभाले आफू लगनशील भएर, आफू ऊर्जाशील भएर, मेहनती परिश्रमी भएर काम गर्छ, उसले काम नपाउने भन्ने त हुँदैन। र यससँग सम्बन्धित एउटा दुईवटा अरू भ्रमहरू पनि छन्। जस्तो कस्तो भ्रम छ भने, यो मैले पढ्ने बित्तिकै सरकारको काम के हो भने यो शिक्षण संस्थाहरू खोलिदिनु एकातिर, र अर्कोतिर जागिर खानको लागि व्यवस्था मिलाइदिनु मलाई। त म शिक्षण संस्थाबाट निस्किने बित्तिकै सरकारले दिएको जागिरमा म स्वाट्ट प्रवेश गर्न पाउँछु। यो चाहिँ वारी गाउँ र पारी गाउँ जोड्ने पुल हो भन्ठान्छु शिक्षालाई म। तर त्यो त होइन, यो त भ्रम हो। यो भ्रम किन हो भने नि, लामो समयदेखि हामीले हेरिसक्यौँ कि जबसम्म निजी क्षेत्र राम्रोसँग बाहिर आउँदैन, जबसम्म उद्योग धन्दा कल कारखानाहरू खुल्दैनन्, आर्थिक गतिविधिहरू बढ्दैनन्, तबसम्म यहाँ जागिर सिर्जना त हुँदैन, कामको सिर्जना त हुँदैन। त्यसकारणले आजका युवा युवतीले स्पष्ट रूपमा बुझ्नु के पर्छ भने, कसैले पनि मलाई जागिर बनाइदिएर राखेको छैन त्यहाँ, म आफैले प्रयास गर्नुपर्छ। र दोस्रो कुरा के भने, म 3-4वटा विकल्पमा काम गर्नुपर्छ। मैले भने जस्तो काम मैले पाइनँ भने म आफूले के सिर्जना गर्न सक्छु त, ममा के खुबी छ, मैले अर्को नयाँ प्रकारको कस्तो तालिम लिने हो, बजार सुहाउँदो मैले तालिम के लिन सक्छु, बजारको आवश्यकता अनुसारको नयाँ काम के गर्न सक्छु। यसरी मैले हेरेँ, यसरी मैले खोजेँ र काम मैले पाए पनि कुनै दिन मेरै कारणले मैले काम पाउने हो, अरूको कारणले मैले काम पाउने होइन भन्ने बुझेर
अरूको कारणले पाए पनि टिक्ने चाहिँ आफ्नै कारण।
टिक्ने मेरै कारणले, र अरूको कारणले भनसुन गरे पनि केही दिनपछि त मैले आफ्नै कारणले गर्ने हो। त्यसकारण निरन्तर आफ्नो आत्मबलमा, आफ्नो ऊर्जामा र आफ्नो सिपमा, तालिम सिपमा मैले लगानी गरेँ, मैले मेहनत गरेँ भने जुनसुकै समयमा, जुनसुकै क्षणमा, चाहे पुरै अर्थतन्त्र डिप्रेसनमा गएको किन नहोस्, मन्दीमा गएको किन नहोस्, प्रत्येक व्यक्तिले केही न केही कामको सिर्जना गर्न सक्छ र तपाईँ हामी जस्ता व्यक्तिहरूले कामको सिर्जना गरेर अर्थतन्त्र मन्दीबाट पनि बाहिर निस्किने हो। हाम्रो जुन अर्थतन्त्र छ, नेपालको जुन अहिलेको अर्थतन्त्र छ, यहाँ पनि त लगनशीलता, ऊर्जा, निष्ठा, तपाईँको कर्मठता, यस्ता कुराहरूले मात्रै यो मन्दीबाट देशलाई बाहिर निकाल्न सक्ने हुन्। त्यसकारणले फेरि नयाँ विकल्प हेर्नुपर्छ, फेरि नयाँ प्रकारले सोच्नु।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी कर्मको विविध आयाम, विशेष गरी यो चाहिँ कामका लागि आफू योग्य हुँदाहुँदै पनि काम पाउन सकिनँ अथवा मसँग अनुभवको पन्तुरो छ, त्यसै गरी शिक्षाको उपल्लो स्तरको डिग्रीको सर्टिफिकेट छ, तर पनि म बेरोजगार छु भन्ने भडास छ, त्यो कति यथार्थ र कति मिथ्या हो, यही विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी कर्मकै विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। विशेष गरी उपल्लो स्तरको शिक्षण सिकाइ अथवा एउटा नतिजा हासिल गरिसके पछाडि पनि आफू किन बजारमा बिक्दिनँ अथवा बजारका लागि आफू किन योग्य हुँदिनँ, किन काम पाउँदिनँ, किन जागिर पाउँदिनँ भन्ने कर्मसँग जोडिएको त्यो आयामका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो विश्राम अगाडि हामीले लोकसेवाका आकांक्षीहरूको कुरा गऱ्यौँ अथवा अरूतिर पनि पत्रपत्रिकामा छापिने सार्वजनिक रूपमा आह्वान हुने जागिरका दसौँ बिसौँ निवेदन दिँदा पनि आफूभन्दा कमजोर मान्छे चाहिँ त्यहाँ योग्य भनेर लिइरहेको हुन्छ, आफू चाहिँ हुँदैन भन्ने ठानिरहेको हुन्छौँ हामी।
यो विभिन्न प्रकारका सोचहरू हाम्रो मनमा छन्। हामी जुन कुरा गर्दै थियौँ नि, विद्यार्थीले पढ्दै गर्दाखेरि यो जागिर भनेको राज्यले दिने हो, जागिर भनेको चाहिँ अरूले मलाई ठिक्क पारिदिने हो, म पढेर निस्किँदाको भोलिपल्ट मैले सट्ट काम पाउनुपर्छ भन्ने सोच छ। यसले गर्दा के हुन्छ भने एक त पढाइमा मात्रै उसले जोड दिन्छ, अङ्क ल्याउनुमा मात्रै जोड दिन्छ या पास हुनुमा मात्रै जोड दिन्छ। दोस्रो, अपेक्षा अत्यधिक धेरै राख्छ बजारसँगबाट, राज्यसँगबाट। तेस्रो के गर्छ भने यी जम्मै कुरा गर्दै जाँदाखेरि बजारलाई जे चाहिने हो त्यो अनुरूपको अनुभव, सिप हासिल गर्नमा आफ्नो कुनै पनि कुरा लगानी गर्दैन। जस्तो तपाईँको चाहिँ कम्प्युटर, आजको व्यक्तिले कम्प्युटर प्रयोग गर्न जानेको हुनुपर्छ, आजको व्यक्तिले इन्टरनेट, इमेल राम्रोसँग प्रयोग गर्न,
कुशलतापूर्वक त्यो 5 दिनमा सिकिने कुरा हो।
साधारण कुरा हो। तर व्यक्ति पढ्नमा यति धेरै जोड दिन्छ कि म पास गरेर निस्केँ भने त मलाई लिइहाल्छन्, मेरो डिग्री हेरेर सबै कुरा दिन्छन् भन्ने लाग्छ। त्यसकारणले यो भ्रम सानैदेखि हामीले तोड्नु जरुरी छ। हामीले बच्चा बच्चीलाई, हाम्रा युवा युवतीलाई भन्नु के जरुरी छ भने कामको सृजना आफै गर्ने हो, कसैले पनि काम ल्याएर राखिदिएको हुँदैन। त्यसकारणले तिमी पढेर बाहिर निस्कियौ, तिमीले डिग्री पायो, यो ठिक छ, तर त्यतिले नै तिमीले काम पाउँछौ भन्ने जरुरी छैन। तिमी भित्रको जुन एउटा केही कुरा सृजना गर्ने क्षमता छ, तिमीले केही काम सिकेका छौ, अब जुन कुनै पनि संस्थामा गएर कुनै पनि एउटा यो समाजमा सेवा गर्ने निकायमा गएर अथवा चाहिँ राज्यको निकायमा गएर तिमीले केही मूलभूत काम गर्न सक्छौ, त्यसकारणले मात्रै तिमीले पछि गएर काम पाउने हो भन्ने कुराहरू हामीले सिकायौँ भने यो सारा अपेक्षाहरू जान्छन् कि अपेक्षाले नै हामीलाई समस्या बनाएको छ। हाम्रो युवा युवतीहरू त्यहाँ गएर फँसेका छन्। सारा अपेक्षालाई हामीले तोडिदियौँ र आफै गर, जसरी विकसित मुलुकहरूमा गर्छन् नि कि सानो उमेरदेखि नै उनीहरूले चाहिँ कुनै न कुनै व्यावसायिक शिक्षा दिन्छन्, सिप दिन्छन् र सानो सानो कामको अनुभव पनि उनीहरूले समेट्दै समेट्दै गएर केही गर्न लायक हुन्छन् र पढाइले पनि त्यहाँ मद्दत गर्छ। यो कुरा हामीले हाम्रो देशमा पनि हाम्रो समाजमा पनि निर्माण गर्नुपर्ने जरुरी भएको छ। होइन भने यति धेरै व्यक्तिहरू अचानक रातारात असफल भएको अनुभव गर्छन्,
एउटा सानो उदाहरण लिएर पुनरावलोकन गरौँ भने पनि हुन्छ। हुन त उसले मास्टर्स गरे होला, एकदमै राम्रो मार्क्स लिएर 70-80% ल्यायो होला, तर पनि उसले निवेदन दिन्छ, उसलाई स्वीकार्दैनन् अथवा विविध कुरा हुन्छ भने उसले आफूलाई के हेरोस् भने मैले मास्टर्स त गरेँ, सर्टिफिकेट पनि राम्रो छ, तर मैले एउटा सानो मैले के जान्दछु, आफै आफै चाहिँ के गर्न जान्दछु भनेर उसले हेऱ्यो भने मैले यत्रो एमएसम्म पढ्दाखेरि एमए एमकम जेसुकै भनौँ एमएससी जेसुकै पढे पनि मैले जानेको चाहिँ के छु भनेर फर्केर भन्यो भने खोक्रो पाउन थाल्यो भने त त्यस पछाडि त अर्थ भएन। अधिकांश त त्यो हुन्छ, मैले पढेको कुराबाट म त्यहाँ गएपछि सिक्न थाल्छु भन्ने मात्रै उसलाई हुन्छ, त्यति बेरसम्म त सिक्या हुँदैन।
सिक्या हुँदैन।
कम्प्युटरको के चाहिँ स्किल सबभन्दा राम्रो जानेको छु भन्दा यसो सोच्छु, त्यो त छैन। ट्रेनिङले यसो वर्ड एक्सेल यताउति सर्टिफिकेट तयार गरे त्यसका लागि मात्रै हो, तर गहिरो गरी त त्यहाँ केही सिकाएर रहन्छु अरू विधाको पनि। अनि त्यस पछाडि साँच्चीकै सुरु गर्ला। सिभी पनि राम्ररी तयार गर्न सकेन भने त हुँदैन, त्यो आउटलेट हो। निवेदन अर्काको चोरेर लेखेर त भएन। गहिरो कुरा भित्री रूपमा साँच्चीकै राम्रो निवेदन लेख्यो भने त त्यति मूर्ख मान्छे सबैतिर त हुँदैनन् होला, त्यही पढेको आधारमा पनि मान्छेले त आत्मसात गर्ला नि।
यो त्यही भएर हामी कर्मको विषयमा गहिरोसँग चर्चा गर्दैछौँ। यो व्यक्तिमा निष्ठा भयो, भित्र कर्मप्रति एउटा भरोसा के मैले गर्न सक्छु, मैले गरे हुन्छ, मेरै कारणले मैले सृजना गर्ने भन्ने आफ्नो कर्मप्रति भरोसा भएका व्यक्तिहरू यहाँले भने चाहिँ स्नातक वा स्नातकोत्तरबाट बाहिर निस्किए भने यिनीहरूले चाहिँ अरूमा मात्रै भर नपरेर मैले कहाँ गल्ती गरेको रहेछु, ठिक छ मैले एकपल्ट जागिर पाइनँ, फलाना ठाउँमा मलाई अन्तर्वार्तामा बोलाएको थियो, त्यहाँ चाहिँ मलाई स्वीकार गरेन, लिएन भने त्यहाँ भनसुन चल्छ, आफ्नै मान्छे होला, आफ्नै मान्छे राख्छ, त्यस कारणले मलाई लिएन भन्न नठानिकन, जुन कुरा निजी क्षेत्रमा त कहिले पनि सत्य हुन सक्दैन, किन निजी क्षेत्रमा जसले राम्रोसँग काम गर्न जान्दछ उसैलाई लिनुपर्ने आवश्यक छ, त्यही नै गर्छन्,
बराबर छ भने आफ्नो लेला बेग्लै कुरा।
छुट्टै कुरा हो। अब मैले चाहिँ कुन चाहिँ गुणको कमी ममा भयो होला त, कुन सिप मैले पाइनँ होला, त्यही मैले सोध्न सक्छु नि। मेरो अन्तर्वार्ताकै दौरानमा मेरो अन्तर्वार्ता कस्तो रह्यो र मैले यही अन्तर्वार्ता 2 महिनापछि दिन आएँ भने के के कुराहरू मैले सुधार गरेँ भने तपाईँले यो अन्तर्वार्ता अझ राम्रो भएको अनुभूति गर्न सक्नुहुन्छ भनेर मैले सोध्न पनि सक्छु। या मैले कहीँ आफ्नै बुद्धि विवेक लगाएर पनि मैले हेर्न सक्छु र बिस्तारै कर्म गर्ने ऊर्जा मसँग छ, कर्म गर्ने प्रेरणा मसँग छ, तर यो चाहिँ काम गर्न जानिनँ भने यो काम गर्न कसरी सिक्ने भनेर मैले फेरि प्रयास गरेँ भने 2-4 महिनामा म कर्म गर्न सक्ने निश्चित रूपमा हुन्छु। त्यही भएर हामी के गर्छौँ भने नि, यो विशेष गरी व्यक्तित्व विज्ञान कार्यक्रममा जीवन विज्ञानको त्यहाँ हामी खोज्छौँ के मसँग के छ, के बाँकी छ, बजारमा जानको लागि म आफू यो जुन आफ्नो योग्यता अनुरूपको मैले काम पाउनको लागि, मैले चाहिँ बजारमा अनुदान गर्नको लागि, मेरो तर्फबाट योगदान गर्नको लागि जे पनि हुनसक्छ, मेरो प्रतिभा लिएर जानको लागि मसँग यो यो कुराहरू छ, यो यो कुरा मैले लिन बाँकी छ भनेर मैले स्पष्ट थाहा पाउँछु। यसलाई पर्सनल इन्भेन्ट्री भनिन्छ। र त्यसका साथ हामी अगाडि बढ्यौँ, कर्ममा गयौँ भने एउटा ठाउँबाट असफल हुँदैमा सबै ठाउँबाट निराश हुनुपर्ने जरुरी केही पनि हुँदैन। म देख्छु हामी सबै हाम्रो देशका जति पनि हामी शिक्षित अर्धशिक्षित छौँ, जसले आफूलाई बेरोजगार भन्ठानेका छौँ, अर्ध बेरोजगार भन्ठानेका छौँ, केही न केही भ्रमको कारणले हामी यहाँ रोकिन बाध्य छौँ। हामी सबैले नयाँ सृजनाको बाटो खोल्न सक्छौँ र यो समाजलाई हामीले नयाँ दिशा दिन सक्छौँ।
त्यति कठोर र निर्मम रूपमा त मैले सोध्नु हुँदैन होला, तर अङ्ग्रेजीमा स्नातकोत्तर गर्ने मध्ये तपाईँहरूमध्ये दर्शकले कति प्रतिशतले काहीँ जागिरको निवेदन दिँदा तपाईँ आफै अङ्ग्रेजीमा निवेदन लेख्न सक्नुहुन्छ भन्दा 1% पनि छैन होला। आफ्नो निवेदन जागिरका लागि आफैले लेख्न सक्ने स्नातकोत्तर अङ्ग्रेजीमा गर्नेलाई त छैन भने अनि उसले जागिरको सुनिश्चितता कसरी खोज्न सकोस् त?
यो तपाईँको प्रश्नले फेरि अघिको हाम्रो चर्चामा फर्काउँछ। त्यो के हो भने अध्ययन गर्दा पनि लगनशीलता। हेर्नुहोस्, व्यक्तिभित्र यदि आजको दिनमा र आजको दिनलाई मैले कर्मयुग भने, आजको युगलाई, यो कर्मयुगमा आफूभित्र जुन कर्मको ऊर्जा छ त्यसलाई बाहिर ल्याउन र काम लाग्ने बन्नको लागि सबैभन्दा बढी मद्दत केले गर्छ भन्दा निष्ठाले गर्छ, आफ्नो लगनले गर्छ। म अङ्ग्रेजी अध्ययन गरिरहेको छु त मलाई अङ्ग्रेजीको राम्रोसँग ज्ञान भयो कि भएन, म जुन विषयमा छु त्यो विषयमा मैले राम्रो गर्न सकेँ कि सकिनँ, अङ्क कति आयो त्यो धेरै महत्त्वपूर्ण कुरा होइन, तर त्यसको जानकारी मैले राखेँ कि राखिनँ, त्यो ज्ञान मलाई भयो कि भएन, त्यसको समझको विकास ममा भयो कि भएन, त्यो मात्रै मैले हेरेँ भने यहाँले भने चाहिँ हजारौँ समस्याहरू समाधान हुन्छन्। त्यस कारणले फेरि फर्केर हेरौँ, ममा लगनशीलता छ कि छैन, ममा एकाग्रता छ कि छैन, ममा निष्ठा, मेरो कर्मको कारणले नै म जीवनमा प्रगति गर्छु, म दायाँ बायाँ लाग्दिनँ भन्ने एउटा गहिरो निष्ठा हुन्छ नि कर्मप्रति, त्यहीँबाट आत्मविश्वास जन्मिन्छ। त्यो निष्ठा ममा छ कि छैन भनेर हामीले हेर्न थाल्यौँ भने हाम्रा विश्वविद्यालयहरूबाट, महाविद्यालयबाट निस्किने विद्यार्थीहरू पनि बडो कर्मठ हुन्छन्, निष्ठावान हुन थाल्छन् र हामीले फेरि नयाँ प्रकारका मान्छे देख्छौँ कि यहाँ।
अर्को चाहिँ फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने यसको अर्को पहलु चाहिँ त्यो संस्थाका लागि म योग्य रहेन रहेछु होइन, कहिलेकाहीँ त मेरो लागि त्यो संस्था योग्य रहेन रहेछ, त्यो पनि हुनसक्छ नि। आफ्नो क्षमता बढी भएर आफू अर्कै किसिमको भएको त्यो संस्थाको संरचना फरक भएर आफूलाई नलिनु भन्ने बित्तिकै फेरि म कमजोर होइन, मेरा लागि चाहिँ त्यो कमजोर रहेछ भन्ने पनि हुन्छ कहिलेकाहीँ त।
यसलाई हामी जब म्याचिङ भन्छौँ। यो म्याचिङ भनेको के हो भने नि, मेरो जुन प्रकृति छ, मलाई जे कुरा गर्न इच्छा छ त्यो मैले स्वाभाविक रूपमा राम्रो गर्न सक्छु। मलाई चाहिँ जे कामप्रति रुचि छ, मान्नुहोस् कि मलाई लेख्नमा असाध्यै रुचि छ भने म लेख्ने काम असाध्यै राम्रोसँग गर्न सक्छु, म प्रतिस्पर्धी पनि हुन्छु, मेरो क्षमता धेरै राम्रो देखिन्छ, लेखन क्षमता पनि धेरै राम्रो देखिन्छ। अब मलाई बोल्न लगायो या मलाई अरू केही काम गर्न लगायो भने म त्यति नै राम्रोसँग नगर्न सक्छु। त म जुन संस्थामा काम गर्न खोजिरहेको छु, त्यो संस्थामा मै जस्तो व्यक्ति चाहिने हो कि होइन, त्यो काम चाहिँ मेरो प्रतिभा, मेरो जुन सिकाइ छ र त्यो संस्थाले जे खोजिरहेको छ त्यो दुईटा कुराको बिचमा कहीँ त्यो समायोजन, कहीँ त्यो जोड बस्छ कि बस्दैन, त्यो मैले हेर्नुपर्छ। त्यो चाहिँ एउटा काम गर्न खोज्ने व्यक्तिको साधारण गुण हो। म जुन पाते संस्थामा जस्तो कोही व्यक्ति के हुन्छ भने अङ्ग्रेजी पढेको छ या विज्ञान पढेको छ, के गर्ने मन छ भन्दा मलाई ब्याङ्कमा जागिर खान मन छ भन्छ, ब्याङ्कमा काम गर्न मन छ भन्छ। अब हुनसक्छ कोही अर्को व्यक्ति चाहिँ तपाईँको मानविकी पढेको होला, उसले जुन संस्थामा गएर काम गर्न खोजेको छ त्यो संस्थामा ऊ प्रकारको व्यक्ति चाहिँदै चाहिँदैन होला। त यो संस्थामा ऊ गयो भने त ऊ सिद्धिने हो, बिग्रिने हो, किनभने उसको लागि, उसको प्रतिभा विकासको लागि त केही पनि हुँदैन, वृत्ति विकासको लागि केही पनि हुँदैन त्यहाँ। त उसले आफ्नो शिक्षा अनुकूलको संस्था पनि रोजोस् र संस्थाभित्रको काम पनि हेरोस्, बुझेर हरेक कुराहरू, काम के हो, कर्म के हो, मेरो जागिर के हो, नोकरी के हो, उद्यमशीलता के हो, यसको बारेमा स्पष्ट जानकारीका साथ मात्रै हामी बाहिर निस्क्यौँ, संसारमा निस्क्यौँ भने त्यसपछि हामी एउटा कर्मको नयाँ ऊर्जा सिर्जना गर्न सक्छौँ।
र केही ठाउँको असफलतालाई उसले सोपान सिँढी आफूमा पुनरावलोकन हेर्ने, समाजलाई हेर्ने गर्यो भने त्यो नै सुन्दर हुन्छ। डिप्रेसन अवसादको शिकार भयो भने त फेरि क्षय हुन्छ।
त्यसकारणले फर्किनुपर्ने आफैमा हो। अन्ततोगत्वा यो सुकरातले भनेको कुरा मलाई याद आउँछ, नो दाइ सेल्फ, आफूलाई चिन। आफूलाई चिन्ने व्यक्ति जीवनमा कहिले पनि हार्दैन, कहिले पनि थाक्दैन र कहिल्यै पनि असफल हुँदैन। फर्केर आफूलाई हेर्न अध्यात्मले हामीलाई भन्छ र अहिले मनोविज्ञानले पनि भन्छ। त्यसकारणले फर्कियौँ, आफूलाई हेरौँ।
हुन्छ, यो कर्मको विशेष गरी यो कर्मलाई पनि हामीले वर्तमानसँग जोड्यौँ, अझ यो रोजगारसँग जोड्यौँ, त्यो पनि एउटा महत्त्वपूर्ण पहलु हो। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कर्मसँग जोडिएको रोजगार र रोजगारमा पनि विशेष गरी जागिरे मानसिकता, त्यो पनि शैक्षिक बेरोजगारहरूका लागि जागिर किन पाउन सकिँदैन, त्यसका लागि जागिरमै समस्या छ अथवा ममा पनि समस्या छ। जीवन विज्ञानको आजको श्रृङ्खलामा त्यस विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजका लागि यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।